पछिल्लो समयमा आर्यन तामाङ पत्रकार देखेर फायर हुनुहुन्छ क्या।
नरिसाउनुहोस् न।
अङ्गै पनि होइन खास त। त्यस्तो हो नि त।
आर्यन तामाङलाई पत्रकार माथिको के रिस, के खाइरहेछन् आर्यन तामाङको पत्रकारले? खालि बाङ्गो मात्रै खेद्नुहुन्छ पत्रकारलाई, किन रिसाउनुहुन्छ? हाँसी हाँसी उत्तर दिनुहोस् न, भन्नुहोस्
सुन्नुहोस्, तपाईँहरू जस्तो चाहिँ होइन, यो देशमा चाहिँ होइन, तपाईँहरू जस्तो पत्रकारै धेर भएर देश बिग्रिया हो के?
भन्नुहोस् न।
बुझ्नुभयो?
फेरि पत्रकारमाथि खनिहाल्नुभयो।
हो, बुझ्नुभयो नि?
अनि तपाईँहरू जस्तो नेताले, तपाईँहरू जस्तो अभियन्ताले बिगारेको भन्नुहोस् त।
यस्तै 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 बकम फुस्रे कुराहरू, बकम फुस्रे क्वेसनहरू सोधेर चाहिँ देश बिग्रिया हो के?
हामी तपाईँलाई ठेट सोध्छौँ, यदि तपाईँको नेतृत्वमा यो देश आयो र तपाईँ यो देशलाई सल्लाह दिने व्यक्ति हुनुभयो भने देशले 5वटा काम के के गर्नुपर्छ भन्नुहोस्। प्रश्न मिलो?
एकदम मिल्यो।
ल उत्तर दिनुहोस्।
एउटै काम गर्नुहोस्, पाँचवटा काम गर्नु परेन, एउटै काम गर्नुहोस्। यो देशमा जति पनि हक अधिकार मागेर पार्टी खोलेर सङ्घ सङ्गठन खोलेर जति पनि व्यक्तिहरू बसिराख्नु भएको छ, हिँडिराख्नु भएको छ नि, त्यो व्यक्तिहरूलाई एउटै मञ्चमा खडा गर्नुहोस्। अनि तपाईँको समस्या के हो, तपाईँको हक अधिकार कसले खोस्यो? यहाँ कुकुरले त मान्छेको अधिकार खोसेको छैन होला, अमेरिकिन आएर त नेपालीको अधिकार खोसेको छैन होला। यदि छ भने मिलेर यसको हल समाधान गरौँ न, एउटै काम गरौँ, पाँचवटा किन चाहियो?
त्यसका लागि त केपी ओलीले सर्वदलीय बैठक राख्थे, अस्ति भर्खर रवि लामिछानेले राखे, सबै दललाई बोलाइरहेछन् त सर, गरेछन् त यिनले पनि। स्याबासी दिनुहोस् न त सरकारलाई।
सर्वदलीय बैठकमा अनि कुरा चाहिँ के भयो,
देशवासीको समस्याको बारेमा छलफल भयो नि।
के के बारेमा भयो भन्नुहोस् न।
अस्ति भर्खर द्वन्द्व, धर्मको नाममा द्वन्द्व भयो, द्वन्द्व न्यूनीकरण गर्नको लागि भयो, त्योभन्दा फाल्टु देशका समसामयिक राजनीतिक घटनाक्रम समस्याको बारेमा छलफल बारम्बार भइरहेछ त। यो त नयाँ विषय आएन नि, अरू नयाँ के छ भन्नुहोस् न।
छलफल त 2007 त्योभन्दा अगाडिदेखि पनि हुँदै आउँदै हुँदै आउँदै यहाँसम्म आएको हो। छलफलले मात्र केही हुन्छ?
त्यसो भने आजको विकल्प के हो भन्नुहोस्,
छलफलले मात्र केही हुन्छ?
ठ्याक्कै भन्नुहोस्, अहिलेको समाजले खोजेको विकल्प के हो?
जनतालाई चाहिँ भोट आउने बेलामा जनतालाई चाहिँ त काङ्ग्रेस, त एमाले, त माओवादी भनेर छुटाएर भोट गर्ने, अनि माथि मिलेर खाने बेलामा चाहिँ अनि ओहो यहाँ हाम्रो पार्टी ढल्न लाग्यो, ल आउनु पर्यो, सबै पार्टी एक ठाउँ गठबन्धन दलको अनि राखेर अनि बाहिर चाहिँ केही कुरै नगरिकन चाहिँ हुन्छ?
त्यसो भए पटक पटक उहाँले पनि सोधिरहनु
त्यसो भए
त्यसो भए सबै सुन्नुहोस्,
भएको छ विकल्प के?
आजको समाजले खोजेको विकल्प भन्नु,
विकल्प होइन, उहाँहरूले जुन सर्वदलीय बैठक बस्यो नि, सर्वदलीय दललाई एकै ठाउँमा ल्याएर चुनाव गरौँ न त। ल हुन्छ?
फेरि चुनावै गर्ने, चुनाव त भइराखेको छ त।
हुन्छ नि, फेरि आउने चुनाव हुँदैन, त्यो चुनावमा गरौँ न त।
अनि अस्ति भर्खर भनेपछि पार्टी एकता गर्नु पर्यो सबैले, अब
पार्टी एकता होइन, विचारको एकता गर्नु पर्यो।
भाग लाउनु पर्यो। अनि चुनाव भनेको त त्यस्तो हुँदैन नि त सर, चुनावमा त प्रतिस्पर्धा गर्ने हो नि त।
वाम एकता भइराखेको छ त, विचार एकता, वामहरू एक
हजुर,
चुनावको उद्देश्य भनेको प्रतिस्पर्धा हो, तपाईँलाई थाहा छ?
ठाउँमा आए नि त।
यही प्रतिस्पर्धाले गर्दाखेरि खुट्टा ताना तान गर्दै बस्ने हो, अनि देश उँभो नलाग्ने हो।
ए भनेपछि तपाईँ राजावादी, भनेपछि तपाईँ राजावादी, तपाईँको बुझाइले त त्यही भन्नु नि त।
हजुर, के तपाईँलाई म राजावादी जस्तो लाग्यो तपाईँलाई?
प्रतिस्पर्धा पनि गर्नु हुँदैन, मिल्नुपर्छ भन्नुहुन्छ, अनि चुनावमा खुट्टा ताना ताना हो भन्नुहुन्छ, चुनाव नआउने भए त राजा चाहियो।
सुन्नु न, प्रतिस्पर्धा गर्नुपर्छ, देशलाई विकास गर्ने कुरामा गर्नुपर्छ, देशलाई विश्व सामु चिनाउने कुरामा प्रतिस्पर्धा गर्नुपर्छ, देशलाई कसरी डुबाउने, कसरी ऋण ल्याउने, कसरी यहाँका जनतालाई चाहिँ गुमराहमा राख्ने भन्ने कुरामा प्रतिस्पर्धा गर्ने होइन।
त्यही भन्नु त सबैका हेर्नुहोस् त राजनीतिक दलका एजेन्डाहरू, हेर्नुहोस् त घोषणा पत्रहरू,
बुझ्नुभयो? हामी बुझ्छौँ, हेरिरहेछौँ। घोषणा तिनीहरूले के गर्यो कसो गर्यो त तपाईँहरूको काम होला नि त माथि समाचार पुर्याउने, होइन र?
जनताले दुई तिहाई दिएर पठाएका होइनन् त रासपालाई नयाँ।
जनता र सरकारसम्म के भयो कसो भयो भन्ने कुरा पुर्याउने नारद त तपाईँहरू होला नि त।
जनतालाई दुई तिहाईको बहुमत ल्याउने वातावरण हामीले बनाएको हो, होइन?
तपाईँहरूले बनाएको होइन त, मिडियाले बनाएको होइन त।
भोट तपाईँहरू हाल्ने, हामीलाई गाली।
रासपालाई दुई तिहाई बहुमत दिलाउने हामी हो, हामीले परिवर्तन खोजेको होइन।
अब यो फेरि भन्नु पर्यो, भोट मैले अझै कसैलाई हालेको छैन, ऐलानी छु भनेर फेरि भन्नुपर्ने।
त्योभन्दा हामीले मिडियाले के गर्नु पर्यो भन्नुहोस् त। आजको दिनमा परिवर्तन त हामीले मिडियाले भूमिका खेलेको होइन।
मिडियाले के गर्नु पर्यो? जानुहोस्, घर घर जानुहोस्, बुढाबुढीको लडाइँ झगडा देखाउनुहोस् न।
तपाईँ आक्रोशित नहुनुहोस् है, तपाईँ आक्रोशित नहुनुहोस् है, प्रश्न भन्नुहोस् है।
तपाईँ किन रिसाउनुहुन्छ? तपाईँ सिधा बोल्नुहुन्न, खालि बाङ्गो हुनुहुन्छ, कसको रिस पोख्दै हुनुहुन्छ?
प्रश्न जस्तो आउँछ त्यस्तै कुरा हुन्छ।
होइन, हामी सिधा प्रश्न गरिरहेको छौँ, तपाईँ बाङ्गो उत्तर दिँदै हुनुहुन्छ क्या।